हेलो, गुड मर्निङ गाइजहरू। आज चाहिँ म चाहिँ अहिले भेडेटारमा छु। भेडेटारबाट धनकुटा जाँदैछु। धनकुटा जाने क्रममा हामी बिचमा त्यहाँको विभिन्न ठाउँहरू एक्सप्लोर गर्दै जान्छौँ। हिजो चाहिँ मैले बाटोको भिडियो बनाइनँ, एकदम त्यो कति बनाउनु त्यो होइन, बिर्तामोडदेखि इटरीसम्मको त्यो दिक्क लाग्दो होइन। पहाड चढ्नु थालेपछि त्यसको विशेषता के हुन्छ, राम्रो चिज के हुन्छ भन्दाखेरि म बसेको यो रुम चाहिँ मुनि ग्राउन्ड फ्लोर भयो, माथि फर्स्ट फ्लोरमा छ होइन। तर ठ्याक अर्को यो वाल छ, यहाँ चाहिँ ल्यान्ड छ क्या। चाहिँ यो फर्स्ट फ्लोरमा, म बसेको बिल्डिङ फर्स्ट फ्लोरमा, तर मेरो अगाडि चाहिँ जमिन छ, जमिनमा मान्छेहरूले बनाएर बस्नु भएको छ होइन। This is the beauty. बाइकको हालत चाहिँ यस्तो भएको छ होइन। सबसे पहिला त बाइक धुनु पऱ्यो। यो भाग चाहिँ अलिकति बाहिर स्पेसमा आएछ कि माथिबाट छानाबाट पखालिएछ पानीले होइन, माया लाग्दो भइसक्यो। यति धेरै आनन्द आउँछ नि। फेरि हामी अब 8:47 होइन बिहानको, त्यतिखेर ट्राभल गरिरहेका छौँ। यो दृश्य हरियाली होइन एकदम बबाल छ। सुरुमा म यो बाटो गएको भनेको गुफा पोखरी जाँदाखेरि गएको। त्यस पछाडि दुईचोटि गएँ होला हौ म, दुई तिनचोटि जे होस् भनौँ न। अनि त्यो ग्यापिङ चाहिँ एकदमै बढी छ, त्यो भएको कारणले गर्दाखेरि कहाँ के छ भन्ने कुराहरू पनि थाहा छैन। तर यही बाटोमा एउटा धेरै राम्रो चिज चाहिँ के छ भने नमस्ते झरना। सबसे पहिला त मेरो बाइकलाई जल अर्पण गरेर नुहाइदिनु पर्नेछ। फेरि गरेन भने होइन समस्या हुन्छ नि त, बाइक त कुदिन्छ तर डिस्क प्याड जान्छ, किनकि बल पसिरहेको हुन्छ होइन, घोटिन्छ। फेरि यति महँगो छ यसको डिस्क प्याड। मैले अस्ति सोरुममा गएर फ्रन्ट रेयरको डिस्क प्याड चेन्ज गरेको, they charge me 2300 rupees.
तो साला ये दुख काहे खत्म नहीं होता बे?
पहाड हेर्नु न त्यो पहाड। म जहिले पनि सोध्छु क्या पहाडको बाटो हिँड्दाखेरि चाहिँ त्यो पहाड चढ्नु पाए, सिधा चढ्नु पाए क्या त्यो एकदम।
अहिले चाहिँ हामी नमस्ते झरना आइपुगेका छौँ होइन। म र हाम्रो एकजना साथी, साथी यता देखाइदियो, हेलो भनिदियो गाइजहरूलाई, मुरारी रजक।
घर गएर हामी चिसो खाना आएको छौँ।
यहाँ टिकट काउन्टर थियो पहिला त, अहिले त छैन, फ्रीमा हो कि के हो होइन। यो अस्ति ल्याएको के भन्छ ट्राइपड सेल्फी स्टिक थियो नि, त्यसको टेस्टिङ हुँदैछ, यसको ड्युरेबिलिटी होइन। यहाँ मेरो अनुहारै यहाँबाट हटिहाल्दो रहेछ। मैले यो माइक पनि फर्स्ट टाइम यहाँ लगाएँ होइन। यति शीतल छ नि, यति शीतल छ, त्यो बाहिरबाट यहाँ भित्र आउँदाखेरि चाहिँ एक्कासी आउँदाखेरि त अर्कै ठाउँबाट आएछु कि। पहिलाको टाइमभन्दा चाहिँ अहिलेको टाइमको एक्सपिरियन्स चाहिँ अलिकति डिफ्रेन्ट नै भइरहेको छ होइन। यहाँ एकदम पहिरो सहिरो गएर होइन, यहाँ होइन यो सबै भागहरू चाहिँ पहिरो गएको भागहरू हो होइन। कहाँबाट हौ आएको? पहिला त राम्रो बाटो थियो, अहिले चाहिँ के भएछ? अब डाँडा त हो, डाँडा भइसकेपछि पहिरो जानु स्वाभाविकै हो होइन। आमामामा, साथी बाटो चाहिँ यो चाहिँ एक्सट्रिम रोड भइसकिसकेको छ, पुरा ट्रेकिङ गरेको अनुभूति पो आउँदो रहेछ त हौ अहिले त। टिकट काउन्टर चाहिँ सरेको रहेछ नि त यता, यहाँ छ टिकट काउन्टर। नमस्ते। त्यहाँ चाहिँ क्यामेराको पनि इन्डियनको लागि फाल्टै दाम र नेपालीहरूको लागि फाल्टै दाम लेखाएको थियो, तर मैले चाहिँ तिरिनँ किनकि मुरुले तिर त्यो पैसा। अनि जे होस् बनाउनु चाहिँ दामी बनाएको रहेछ सिँढीहरू होइन। पहिला त यहाँ सिँढीहरू केही पनि थिएन, के थियो पहिला? पहिला सायद बाटै अर्कै थियो होला हौ, अनि अहिले चाहिँ बाटो अर्कै। खोलाको दृश्य, खोलाको आवाजले चाहिँ मान्छेलाई एकदम आनन्द दिन्छ होइन। प्रत्येक खोलाको आवाजले चाहिँ त्यो मान्छेलाई भित्रैबाट हिल गरे जस्तो क्या, त्यस्तो खालको महसुस भइरहेको छ। यो फलामे पुल होइन, त्यो बाहिरको अघिसम्म किरा फटेङ्ग्राको आवाज आइरहेको थियो, अहिले चाहिँ एक्कासी गएर होइन केहीको पनि आउन छोडिसक्यो क्या आवाजहरू। खोलाहरू हेर्नु न, झरना कस्तो छ। अब बर्खाको बेला त झरना पनि खोला बाढी पहिरोहरू आएर बगाउँछ होला होइन, तर अहिले चाहिँ जे होस् साथी जे होस् हिँड्दैछ माथि माथि होइन। यो सिँढी चढ्नु चाहिँ मलाई चाहिँ एकदम झ्याउ लाग्छ। तिमीलाई यो ठाउँको बारेमा के भन्नु छ, कस्तो लाग्दैछ तिमीलाई अघि बाहिरको मौसम र यहाँको मौसम?
बाहिर त एकदमै गर्मी थियो नि, यहाँ आउने बित्तिकै मौसमै परिवर्तन भयो। घाम कता गयो थाहा छैन नि। नुहाउनलाई आएको, नुहाउन पुगेको छैन, अहिले नै चिसो भइसक्यो। झन् नुहाएपछि के होला भन्ने सोचिरहेको छु म। यस्तै छ र ठाउँ चाहिँ एकदम राम्रो छ है गर्मीको लागि।
साथी जे होस् एक्साइटेड छ होइन, म पनि एक्साइटेड छु। अनि तिमीले त नुहाउनको लागि सबै थोक ल्याएको भन्थ्यौ, ब्याग त उतै छोड्यौ त।
भित्र हाफ प्यान्ट लगाएको छु।
ओ ओ ओ
म आएको यहाँ 5 खेप भयो, 4 खेप।
मेरो पनि तेस्रो होला यो भिजिट चाहिँ होइन। केटाकेटीहरू सबै आएको छन्, नेपालीहरू चाहिँ खासै नभेटिएको यहाँ अहिले, सबै पारीबाट मात्र आउनु भएको छ। म त गलिसकेँ guys. Finally you can see नमस्ते झरना होइन, बाटै बाटाको पुल बनाएको होइन। पिपल are enjoying मुनिपट्टि नै होइन, माथि त कस्तो छ थाहा छैन, त्यो टुप्पो चाहिँ उहाँबाट देखिँदैछ, तर मान्छेहरू चाहिँ तलैमै इन्जोय गरिरहेका छन्। अब भिड पनि यति धेरै हुन थालेको छ, त्यहाँ ठाउँ पनि एकदम सानो छ नि त, त्यो भएको कारणले गर्दाखेरि पनि होला। एज you can C कस्तो मजाले पानी बगिरहेको छ होइन यो पहाड। अब हामी चाहिँ यही भाटाको पुलबाट हिँड्छौँ। साथी कहाँ पुगिसक्यो? ए उहाँ रहेछ। यो बाटो चाहिँ पहिरो गएर चाहिँ मान्छेले भाटाको बनाएको रहेछ, तर कस्तो डर मर्दो क्या, मलाई त डर पो लाग्यो। सबै कट्टुमा नुहाइरहेको छ। एक्सक्युज मी, चाहिँ जुन तरिकाले पहिला फ्रेस आउँथ्यो अहिले त्यस्तो चाहिँ रहेन रहेछ, काइन्ड अफ हल्का मैला चाहिँ भएको रहेछ। होप माथि कस्तो छ हेरौँ अनि थाहा हुन्छ। एक्सक्युज मी, अझै माथि चढ्नु छ, अझै अझै। एक्सक्युज मी, बाटो छोडौँ। फोहोर चाहिँ यहाँ पनि मधु, प्लास्टिक, जङ्क फुडको यति धेरै होइन, बिग्रिसक्यो सबै ठाउँहरू। कसले बिगारो भन्ने कुरो। वाउ, गार्डले नै यहाँ दिँदैन अरे, पहिरो गर होला हौ।
ढुङ्गाहरू झर्छ भनेर।
कत्रो आश लिएर चाहिँ हामी नमस्ते झरना चाहिँ नुहाउनु पर्छ भनेर आएको होइन, तर नमस्ते झरनामा चाहिँ नुहाउनु पनि दिँदैन अरे। नपाए तापनि त्यो पानीको स्पर्शले शरीरमा हामी अनुहारमा हानिरहेको छ नि त, त्यो अनुभूति पनि एकदमै मजाको लागिरहेको छ मलाई। चिसो हावा आइरहेको छ, हल्का बाछिट आइरहेको छ अनुहारभरि होइन। अब सुरक्षाको मध्यनजर गर्दाखेरि चाहिँ जान चाहिँ नदिया हो, किनकि अब यस्तो ठाउँ छ अहिले त पुरै पहिरो गएर बिग्रिरहेको छ नि त। पहिला त पोन्ड जस्तो जम्मा भएको थियो होइन, पहिला त यहाँ पोन्ड जस्तो जम्मा भएको थियो, तर अहिले चाहिँ पहिरो गएर यो बाटो बिग्रिएको रहेछ नि त, यो ठाउँ बिग्रिएको रहेछ। अनि अब पानीको वेग बढिसकेपछि त्यो बलुवा त जतिखेर पनि बगाउन सक्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ नुहाउनुको लागि चाहिँ अहिले दिँदैन रहेछ होइन। बट कस्तो भइरहेछ मुरु? मजा आइरहेछ?
मजा आइरहेछ, नुहाउन पाइएन, दुःख पनि लागिरहेछ, तर यो हेरेरै चित्त बुझ्यो।
अभियसली दुःख त लागिहाल्छ होइन, स्पेसली दुःख लागिहाल्छ। हामी त यही ठाउँमै आउने भनेर आएको नि त, बट केही छैन, there will be always next time. अब हामी चाहिँ फर्किहालेको। अब तपाईँहरूले देखिहाल्नुभयो होला त्यहाँको एकदम अप्ठ्यारो स्थिति छ नुहाउनुलाई। तर अब यो ठाउँ चाहिँ यो मुनि पानी गइरहेको त हाम्रो उहाँ अस्तिको गौडा जस्तै हो होइन। त्यो गौडामै जस्तो नुहाउनुलाई त के यहाँ पसिरहनु पर्ने। तर जहाँ गयो त्यहीँ फोहोर चाहिँ कल्चरै बनिसक्यो कि। यो बाटै छेकेर त नबसौँ होला हौ। तीमाथि यो बाँसको हो कि धेरै वेट भयो भने जान्छ। बाटो चढ्न मलाई चढ्न त खासै अप्ठ्यारो रहेन रहेछ। ओहो, यो त निस्किसकेको रहेछ, झर्ना देखेँ मैले। यो गयो भने त बर्बाद हो गइली। चढ्न जति अप्ठ्यारो छ झर्न त्यति धेरै अप्ठ्यारो हुँदैन, सुई सुई झरिहालिन्छ होइन। तर सबैजना चाहिँ आउनुपर्ने ठाउँ हो यो। अलिकति हाम्रो लागि चाहिँ थोरै टाढै पर्छ, किनकि झर्ना भनेको हाम्रो उता पनि छ नि त। अहिले पानी परेर त झन् राम्रो भयो होला। पहिला चाहिँ जाडोको सिजनमा चाहिँ एकदमै कम्ती हुन्थ्यो। अनि अस्ति नै जान खोज्दाखेरि पनि हामी एउटा चेन्जहरू पनि गर्न सकिन्छ। आजको एक्सपिरियन्स भनेको चाहिँ यस्तै भयो होइन। अब नेक्स्ट टाइम चाहिँ जे होस् राम्रो खालको एक्सपिरियन्स लिन पाऊँ, नुहाउन पाऊँ, होप। अब त्यो मान्छेले नै बनाउन सम्भवै छैन जस्तो लाग्छ मलाई त। अब के गर्छन् अब हेरौँ, भगवान् भरोसा। जसरी बिग्रिन्छ बनिन्छ, प्रकृतिले बनाउँछ बिगार्छ, त्यसरी नै कुनै दिन फेरि बनिएला। त्यति बेलासम्म वेट गरौँ। ल फाइनल्ली हामी चाहिँ नमस्ते झर्ना पुगेर चाहिँ फर्क्यौँ होइन। अब चाहिँ हामी डाइरेक्ट घरतिर जान्छौँ। यस्तो गल्यो नि, यस्तो गल्यो मसला। धरान अब 26 किलोमिटर, त्यहाँपछि इटरी, त्यहाँपछि साथी चाहिँ धुलारी लाग्छन्, म चाहिँ विराटनगर जाने। आनन्द चाहिँ आनन्द नै आउने। पहाडको बाटोमा आफ्नो लेन छोडेर अर्कोको लेनमा जान खोज्यो भने चाहिँ जे पनि हुनसक्छ। टक्कसँगले यहाँ माथि चढेर चाहिँ हामी फोटो खिच्ने भनेको होइन। अब रेकर्ड गरिदिने मान्छे माथि गइहाल्यो। ल guys, thank you for watching.